भारतको नक्सामा लिपुलेक कालापानीहरू गाभेर बनायो भनेर सुन्दाखेरि म पनि छक्क परेँ, जिल्ल पनि परेँ। के गरेको होला यो इन्डियाले जस भने जस्तो दिएको लाग्यो। सुविधा दिएको चिज पनि सिँगै खाइदिनुहुन्छ। ल तिमीलाई भोक लाग्यो, ल खाना खाऊ भनेर थालमा, राम्रो थालमा राखिदियो भने त्यो थालै खल्तीमा राखेर जाने। छिमेकी मित्र राष्ट्र भनेपछि मित्रको व्यवहार गर्नुपर्छ। मैले हरिवंशलाई जथाभावी गर्न सुहाउँछ? हामीले जुन जमानामा देखाएको यमलोक अंशभन्दा कति 40 वर्ष अगाडि देखाएको कार्यक्रम त्यो सुन्दाखेरि लाग्छ देश जहाँको तहीँ छ।
हजुर।
त्यो बेला भनिरहेको कुरा अहिलेसम्म मिलिरहेछ। उत्तर चीन, दक्षिण भारत कति बलियो देश छ, साथ छिमेकी छन्, हामीलाई केही पर्दा उनीहरूले सहयोग गर्छन् भनेर हामी कति गर्व गर्छौँ, कति मित्र भनेर भन्छौँ, मित्र मित्र राष्ट्र भन्छौँ।
हजुर।
एउटा मित्रले अर्को मित्रलाई जथाभावी व्यवहार गर्नु भारतलाई सुहाउँदैन। दुःख लाग्छ नि। पहिला हामी भ्रष्टाचार धेरै भयो भनेर व्यवस्थाको विरोध गऱ्यौँ, त्योभन्दा 100 खण्ड बढी भ्रष्टाचार खुलेआम रूपमा भएको छ। त्यसको विरोधमा भनौँ या त्यसको यो कुरा ठिक भएन भनेर थाहा दिनुको लागि हामीले पहिला होस्टे हैँसी भन्ने कमी पनि देखाएको थियौँ।
ए
तराईमा आनन्दसँग बस्न पाएन। म त 2 महिना आनन्दसँग बसेर आएँ तराई भने कसरी, मसँग जाने मान्छेको नाम आनन्दै थियो, त्यही आनन्दसँग बसेर आएको।
ए ओके।
नाकाबन्दी पहिला राजीव गान्धीको पालामा पनि भएको थियो।
ए ओके।
यस्तो विभिन्न समस्याहरू आइरहेको हुन्छ। जाँदाखेरि त्यहाँ त्यो लुटपाट गर्ने काम गरेर आएको बिचरा मान्छेहरूको सिमानामा पैसा खोजिदिने त्यसो हुन्थ्यो।
हो हो, सिमानामा स्पेसल्ली।
सुविधा दियो भने औँला दिँदाखेरि डुँडै निल्ने भने जस्तो
हो हो।
के यसो अलिकति सहयोग भात खान दिएको बेलामा खेतै उचालिदिने लगिदिने त्यस्तो काम गर्नु सुहाउँदैन। त्यसो गर्नु अन्यायपूर्ण हुन्छ। अन्याय मात्र होइन, अधर्मी काम एक किसिमको यो। यसको लागि अब हाम्रो गभर्मेन्टले संयम भएर कूटनीतिक ढङ्गले, डिप्लोमेटिक तरिकाले सम्झाइ बुझाइ नै गर्नुपर्छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भएको छु। आज म तपाईँहरू समक्ष एकजना विशेष अतिथि लिएर आएको छु। कलाकारिता क्षेत्रको एकजना धरोहर व्यक्ति, जसले चाहिँ हाम्रो कला क्षेत्रलाई अगाडि ल्याउनको लागि अथवा रङ्गमञ्चलाई अगाडि ल्याउनको लागि धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँको योगदान साँच्चीकै एकदमै अतुलनीय छ। वरिष्ठ हास्य कलाकार मदनकृष्ण श्रेष्ठ आज तपाईँहरू माझमा मैले ल्याएको छु। उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्नेछौँ। स्पेसल्ली अहिले भारतले हाम्रो लिपुलेक त्यस्तै गरेर यो विभिन्न भूभागहरू मिचिरहेको अवस्थामा कलाकारिताहरूको क्षेत्रबाट चाहिँ केही पनि भनाइ आएन भन्ने खालको धेरै गुनासोहरू मैले सामाजिक सञ्जालमा देखिसकिसकेपछि बुवालाई आज फाइनल्ली भेट्ने अवसर मिल्यो। यो मेरो दोस्रो भेट पनि हो बुवासँग र एकदमै जब जब बुवालाई भेट्छु त्यति बेला चाहिँ म एकदमै आफूलाई भाग्यमानी पनि महसुस गर्छु। यसरी नै सधैँभरि बुवासँग भेटिराख्न पाइराखौँ भन्ने पनि मैले आशा राखेको छु र अब चाहिँ उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। बुवा, गुड टिभीमा दोस्रो पटक हजुरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
पहिलो भेट हाम्रो घरमा भएको थियो, अहिले बाहिर छ होइन बुवा?
ठिकै छ। यो पनि घरै हो, एकाडेमी पनि आफ्नै घर हो।
बुवा, कस्तो छ अहिले हजुरलाई स्वास्थ्य अवस्था?
स्वास्थ्य ठिक छ, शरीर गोलमाल छ अहिले।
गोलमाल छ, के भएको छ भन्नु त?
मलाई पार्किन्सन छ नि, त्यसले गर्दा अलिकति त्यो सानो सानो पाइला गरेर हिँड्न गाह्रो छ।
हजुर।
लामो लामो लम्किन प्रब्लम छैन, लम्किन सक्छु।
ए
लम्किँदाखेरि ब्रेनले पुरा पावर फ्याँक्दो रहेछ।
हजुर हजुर।
एक पाइला आधा पाइला अगाडि पछाडि गरेपछि चाहिँ ब्रेन फ्रिज हुन्छ कि, अर्डरै गर्दैन।
ए लामो लामो पाइला सार्दाखेरि चाहिँ केही असर गर्दैन?
त्यहाँसम्म जाने ताकेर गयो कि खुइँ खुइँ लम्किन सक्छु।
छोटो छोटो चाहिँ।
छोटो हाफ पाइला अगाडि पछाडि गर्न गाह्रो।
यसले गर्दाखेरि बुवालाई खान ओर्न केही सुत्न समस्या छ बुवा, के कस्तो हुन्छ त्यो?
आफ्नो शरीर होइन, अर्काको शरीरमा बसेर हिँडेको छ, अर्काको शरीरमा बुइ चढेर हिँडेको छ।
ए
त्यो पनि बेसको रक्सी खाएको मान्छेको जड्याएको जिउमा चढेर हिँडेको छ, ढलमा ढल ढलमा
भनेपछि धर्म रिने खालको, आफूले भ्याउ नपाउने खालको त्यस्तो फिल हुन्छ बुवा?
एकदम होस गर्नुपर्छ मैले एकदम।
यो चाहिँ अब सधैँभरिलाई यस्तै हुन्छ अथवा निको हुन्छ, के भन्नुभएको छ डाक्टरले बुवा?
पार्किन्सन भने क्यान्सर निको हुनसक्छ, पार्किन्सन निको हुन सक्दैन। पार्किन्सन भनेको त्यो अलिअलि अलिअलि गरेर गाँच्दै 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 लगेर लास्टमा पुर्याइने त्यस्तो खालको। मेरो चाहिँ अब टाइममा औषधि गरेँ मैले, अझ पेसमेकर राखेँ, ब्रेनमा चिप्सहरू राखेँ, त्यस कारण मेरो अहिले त्यति जति हुनुपर्ने त्यति भएन, होल्ड भयो।
अहिले हजुरको हुन त अब अलिकति स्वास्थ्यले पनि उ गरिराखेको छैन, तर पनि हजुरहरूले कार्यक्रमहरूमा आफ्नो सहभागिता देखाइराख्नु भएको छ, कार्यक्रमहरू गरिराख्नु भएको छ। मुभी अथवा हास्यव्यङ्ग्य क्षेत्रमा चाहिँ तपाईँहरूको काम कसरी अगाडि बढ्दैछ, के भइरहेछ बुवा?
काम भइरहेछ, चुप लाएर बस्नु हुँदैन। काम नै मेरो कामै मेरो लागि औषधि हो।
हजुर।
काममा गएँ भने म औषधि जस्तो काम गर्छ, काममा गएन भने डल भन्छ, पार्किन्सनले पेल्छ। त्यहाँ कामहरू बोलाएको ठाउँमा गइरहन्छु, कामहरू भइरहन्छ। आजै पनि एउटा नेपाल भाषा र नेपालीमा एउटा फिल्म बन्दैछ, फिचर फिल्म, त्यसको सनाखत भन्ने फिल्म बन्दैछ, त्यसको मुहुर्तमा गएर आएको आज।
हजुर। ए ओके। भनेपछि हजुरलाई बरु फ्री भएर बस्यो भने चाहिँ जुन रोग छ त्यसले च्यापेको जस्तो फिल हुन्छ।
कामै औषधि भने नि मैले, मेरो कामै मेरो औषधि हो।
जति बिजी भयो उति आफूलाई सहज फिल हुन्छ।
समारोहहरूमा बोलाउँछ, जान्छु, गएकै यसो विभिन्न साथीभाइहरू भेट भइरहेको हुन्छ, नयाँ चिनाजानी भइरहेको हुन्छ, आफ्नो प्रशंसा पनि सुन्नु पाइरहेको हुन्छु।
जस्तो महजोडी भनेर तपाईँहरू पहिला एकदमै पपुलर, अहिलेसम्म पनि एकदमै राम्रो तपाईँहरूले जुन बेस बसाउनु भयो त्यसले गर्दा धेरै हास्य कलाकारहरू पनि उत्पादन हुनुभएको छ अहिले पनि होइन। अहिले चाहिँ तपाईँहरू नर्मली सँगसँगै भेटिँदैन भन्ने खालको एउटा गुनासो पनि छ, केले छुट्यायो बुवा? किन अलिकति तपाईँहरूको दूरी बढेको हो कि अथवा कार्यव्यस्तताले गर्दाखेरि तपाईँहरू सँगसँगै हिँड्न नपाउनु भएको हो कि के भएको बुवा?
स्वास्थ्य व्यस्तताले गरेर अलिकति पहिला सधैँ कहाँ एकनास भइरहन्छ, फेरि त्यो जवानी समयको स्पिड मसँग छैन अहिले, त्यसले गर्दा स्वास्थ्यको कारणले गर्दा अलिकति स्लो भएको छ। अहिले पनि हरूसँगै थियो।
ए सँगै हुनुहुन्थ्यो। ओके, अब अलिकति म अहिलेको सिचुएसनतर्फ लाग्छु बुवा। हुन त नेपाल देशलाई चारैतिरबाट पेल्ने प्रक्रिया आजको मात्रै होइन होला, पहिला तपाईँहरू यङ हुँदाखेरि पनि सम्झिनुहुन्थ्यो होला भारतले यस्तो गर्यो उस्तो गर्यो भन्ने, त्यस्तो केही मेमोरीमा छ बुवा त्यो बेलाको पलहरू हजुरहरू यङ हुँदाखेरि?
त्यो बेला बेलामा भइरहन्थ्यो। नाकाबन्दी लागेकै ताजै नाकाबन्दी त्यसो छ, अझ बिर्सिएको छैन नेपालीले, बिर्सनु धेरै गाह्रो छ त्यो, 5-5 महिना 6-6 महिना नाकाबन्दी भनेको होइन।
हजुर हजुर।
त्यसो बेला बेलामा भइरहन्थ्यो। पहिला
पहिला पनि हुन्थ्यो बुवा, यो त अब हामीले पनि थाहा पायौँ पछिल्लो समय।
पहिला पहिला पनि नाकाबन्दी पहिला राजीव गान्धीको पालामा पनि भएको थियो।
ए ओके।
यस्तो विभिन्न समस्याहरू आइरहेको हुन्छ। जाँदाखेरि त्यहाँ त्यो लुटपाट गर्ने, काम गरेर आएको बिचरा मान्छेहरूको सिमानामा पैसा खोजिदिने त्यसो हुन्थ्यो।
ओहो, सिमानामा स्पेसली।
त्यो व्यक्तिगत रूपमा त्यसो गर्ने छ। गभर्मेन्ट थ्रु पनि त्यसो अलिकति हुन थालेको छ। त्यसमा हामीले सतर्क हुनुपर्छ।
जस्तो अब अहिले हेर्दाखेरि लिपुलेक र कालापानी होइन, टोटल्ली भारतकै नक्सामा निकालेर उहाँहरूले नयाँ नक्सा निकालिसकेको छ भारतले। अब अहिले यो अवस्थामा धेरैजनाको चासोको विषय पनि हो र नेपालीहरू सबैजनाले आफ्नो तर्फबाट चाहिँ विरोध जनाइराख्दाखेरि एउटा सामाजिक सञ्जालमा के पनि कुरा उठिराखेको छ भने कलाकार भनेको पनि देशको गहना हो होइन, कलाकारलाई हामी सम्मान गर्छौँ, देशले पनि सम्मान गर्नुपर्छ, तर देश लुटिँदाखेरि पनि कलाकारहरूले चाहिँ आवाज उठाएनन् भन्ने खालको पनि कुरा आइराखेको छ। बुवा यसलाई कसरी लिनुहुन्छ? हजुरको चाहिँ यो कालापानी र लिपुलेकलाई भारतले आफ्नो सिमानामा राख्दाखेरि अथवा आफ्नो नक्सामा राख्दाखेरि हजुरको प्रतिक्रिया चाहिँ कस्तो छ बुवा?
अनि भारतले गरेको डिस्टर्बहरू नेपालले जुन गरे पहिला पनि गरेको थियो होइन, त्यसको विरोधमा भनौँ या त्यसको यो कुरा ठिक भएन भनेर थाहा दिनुको लागि हामीले पहिला होस्टे हैँसी भन्ने कमी पनि देखाएको थियौँ।
ए ओके, हजुर।
त्यो बेला चाहिँ यता तराईमा दक्षिणतिरको तातो हावा लु चलेर धेरै बस्नु गाह्रो भयो त्यहाँ तराईको मान्छेहरूलाई भनेर हिमालय तानेर लगेर त्यहाँ हिमाल राख्न लागि शीतल हुन्छ भनेर त्यो प्रोग्राम पनि गरेको थियौँ। त्यसमा त्यो तराईमा आनन्दसँग बस्नु पाएन। म त 2 महिना आनन्दसँग बसिरहेँ तराई भने कसरी भने मसँग जाने मान्छेको नाम आनन्दै थियो, त्यही आनन्दसँग बसिरहेको, त्यही आनन्दसँग गरेको थियो होइन।
ए ओके।
अब अहिले यो लिपुलेक कालापानीको विषयमा पहिलादेखि सुन्दै आइरहेको हो। कालापानीमा सेनाहरू राखिरहेछ, जुन सरकारले चुपचाप बसिरहेछ भनेर हामीले पनि आवाज उठाएका थियौँ। जनस्तरबाट पनि आवाज उठाइरहेकै चिज हो।
किन गरिएन अझै पनि होइन। अब यो एकैचोटि अस्ति आएर भारतको नक्सामा लिपुलेक कालापानीहरू गाभेर बनायो भनेर सुन्दाखेरि म पनि छक्क परेँ, जिल्ल पनि परेँ, के गरेको होला यो इन्डियाले जस भनेको जस्तो लाग्यो। अब के भन्ने, भारतमा अहिले भाजपाको सरकार छ, भारतीय जनता पार्टी। भारतीय जनता पार्टी भने यस्तो पार्टी हो जो धर्म र अधर्ममा विश्वास गर्ने, आस्था राख्ने, ईश्वरप्रति आस्था राख्ने पार्टी हो। ईश्वरप्रति आस्था राख्ने पार्टीले जे पायो गर्दैन, गर्नु हुँदैन पनि होइन। अब यो कुनै जमाना आजभन्दा सयौँ वर्ष अगाडि, 100-200 वर्ष अगाडिको आफ्नो टेरिटोरी बढाउनुको लागि लडाइँ गरेर मान्छे मारेर टेरिटोरी बढाउने त्यो चाहिँ युग होइन अहिले। त्यसबाट धेरै अगाडि पुगिसकेको छ मान्छे, देश, समय, सभ्यता, सभ्य समाजको युग हो अहिले होइन।
हजुर हजुर।
यसो बेलामा धर्म कर्ममा आस्था राख्ने, पाप के हो पुण्य के हो भनेर गर्ने आस्था राख्ने पार्टीले त्यसरी 300 किलोमिटर वर्ग मिटर स्क्वायर फुटको, 300 किलोमिटर वर्ग स्क्वायर फुट भनेको यहाँ हो, जबकि पोखरा 200 किलोमिटर जम्मा 300 भनेपछि पोखराबाट अझ धेरै उता पुग्यो।
जम्मा। हजुर।
त्यत्रो स्क्वायर, त्यो लम्बाइ चौडाइ त्यति, त्यत्रो एरिया अकुपाइड गर्नु भनेको निश्चय पनि भारतलाई सुहाउने कुरा होइन। त्यसो गर्नु न्यायोचित काम होइन। त्यो पनि नेपाल जस्तो मित्र राष्ट्र, हामी कति इन्डियाप्रति गर्व गरेर कुरा गर्छौँ, हाम्रो मित्र राष्ट्र, बलियो राष्ट्र छ हाम्रो, उत्तर चिन दक्षिण भारत कति बलियो देश छ, साथ छिमेकी छन्, हामीलाई केही पर्दा उनीहरूले सहयोग गर्छन् भनेर हामी कति गर्व गर्छौँ, कति मित्र भनेर भन्छौँ, मित्र राष्ट्र भन्छौँ।
हजुर।
एउटा मित्रले अर्को मित्रलाई जथाभावी व्यवहार गर्नु भारतलाई सुहाउँदैन। यसको लागि अब हाम्रो गभर्मेन्टले संयम भएर कूटनीतिक ढङ्गले, डिप्लोमेटिक तरिकाले सम्झाइ बुझाइ नै गर्नुपर्छ। तुरन्त जोसिएर पनि काम छैन, नजोसिए पनि काम छैन, ठिक्क हिसाबले वार्ताको अगाडि बढाउँदै नै लानुपर्छ।
जस्तो अब यो अहिलेको यो लिपुलेक र कालापानी भनेको धेरै अगाडिदेखि नै भारत र चीनले चाहिँ व्यापारिक नाकाको रूपमा प्रयोग गर्दै आइरहेको रहेछ। अब हुँदा हुँदा अब कतिको चाहिँ भनाइ कस्तो छ भने त्यो व्यापारिक नाकाको लागि एकदमै सुइटेबल ठाउँ छ र भारतले त्यो छोड्दैन, त्यो भाग चाहिँ कुनै पनि हालतमा छोड्दैन भन्ने खालको कुरा पनि आइरहेको छ। बुवा, तपाईँलाई चाहिँ के लाग्छ, साँच्चीकै भारतले त्यो अब उहाँको नक्सामा राखिसकिसकेपछि चाहिँ नछोड्ने नै नियतले राख्यो अथवा होइन त्यो छोड्छ, के लाग्छ हजुरलाई चाहिँ?
अब म्यापमै राख्दाखेरि त राम्रो नियत देखिँदैन।
हो, पक्कै पनि।
नेपालले तत्कालीन गभर्मेन्टहरूले सायद इन्डिया जस्तो राम्रो मित्र राष्ट्रको लागि केही सुविधाको रूपमा दियो होला। सुविधा दियो भने औँला दिँदाखेरि ढुँडै निल्ने भने जस्तो
हो।
केही यसो अलिकति सहयोग भात खान दिएको बेलामा खेतै उचालिदिने, लगिदिने, त्यस्तो काम गर्नु सुहाउँदैन। त्यसो गर्नु अन्यायपूर्ण हुन्छ। अन्याय मात्र होइन, अधर्मी काम एक किसिमको यो असभ्य काम, अधर्मी काम, अन्याय काम हुन्छ। यो चिजलाई भारतले पनि नगरोस्, भारतले पनि नगरोस्। मोदी भन्ने, नरेन्द्र मोदी भन्ने व्यक्तिगत रूपमा हेर्दा त्यति खराब लाग्दैन मलाई पहिला, अहिले पनि त्यति लाग्दैन, तर अब खराब जस्तो देखिसक्यो। खराब लाग्दैन भनेर भन्नु पनि उचित नभइसक्यो होइन। पशुपतिनाथ दर्शन गरेर पूजा गरेर जाने त्यस्तो व्यक्ति अब त्यो ब्युरोक्रेटिक केही अप्ठ्यारो पऱ्यो होला, तर त्यो चिजलाई उहाँले पहल गर्न सक्नुपर्छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, न्यायलाई न्याय, अन्यायलाई अन्याय भन्न सकेन भने त्यो राम्रो नेतामा गनिँदैन। उहाँले आफ्नो इमेज राख्नको लागि पनि आफ्नो इमेजलाई राम्रोसँग स्थापित गर्नको लागि पनि सबै छिमेकीहरूसँग राम्रो व्यवहार गर्नुपर्छ। छिमेकी मित्र राष्ट्र भनेपछि मित्रको व्यवहार गर्नुपर्छ। मैले हरिवंशलाई जथाभावी गर्न सुहाउँछ, हरिवंशले मलाई जथाभावी गर्न सुहाउँछ, गऱ्यो भने त त्यो मित्रतै भएन, त्यो त त्यो त बडा चालबाजी दुष्ट्याइँको सङ्केत हो।
मित्रताको नाममा दुष्ट।
दुष्ट्याइँ गरेर दुष्ट्याइँ काम गरेको छ, त्यो दुष्ट्याइँ झल्किने खालको काम गर्नु हुँदैन। गभर्मेन्टले पहल गर्नुपर्छ, संयम भएर नरिसाइकन चित्त बुझ्ने गरी गर्नुपर्छ। अब त्यो भएन भने त त्यहाँबाट पनि भएन भने अब संयुक्त राष्ट्रसङ्घमा गइरहनु पर्ने भनेको राम्रो कुरा होइन। संयुक्त राष्ट्रसङ्घमा गएर रिपोर्ट गर्नुभन्दा पहिले नै बसेर वार्तामा टेबलमा बसेर कुरा गरेर तिम्रो पनि एक इन्च पनि चाहिएन, मेरो पनि एक इन्च पनि दिन्न भन्ने हिसाबले नै काम गर्नुपर्छ।
पक्कै पनि। जस्तो बुवा, अब हामीले नर्मल्ली हेर्दाखेरि चाहिँ भारतले नक्सामा राखेको चाहिँ देखियो होइन, भारतको नक्सामा हाम्रो नेपाली भूभाग राख्दाखेरि साँच्चै पनि सबै नेपालीहरूको ब्लड तातेको छ र सबैजनाले आवाज उठाइराख्नु भएको छ, सबैलाई दुःख लागेको छ। तर एउटा कुरा हेर्ने हो भनेदेखि जस्तो भारतले पनि यति सजिलै अथवा यहाँको जुन हाम्रो अब भनौँ न सरकार भनिन्छ हामी होइन, सरकारले चाहिँ कुनै किसिमको अलिकति लचकता नदेखाइकन त्यो खालको कदम चाल्यो होला त भन्ने खालको पनि एउटा इस्यु उठेको छ क्या। यो चाहिँ मिचेको होइन बेचेको हो भन्ने खालको कुरा पनि एउटा आइरहेको छ। हजुरलाई चाहिँ के लाग्छ?
बेचेको भनेर बेचेको देखाएको छैन मैले, नदेखेको चिजलाई बेच्यो भनेर पनि भन्न सक्दिनँ। मिचेको पक्कै हो। जस्तो नक्सामा त्यत्रो एरिया भारतको भनेर राखिदिनु भनेको निश्चय पनि यो त दादागिरी भनेर भन्थ्यो नि, त्यस्तै हो।
तर यो भारतले दादागिरी देखायो भन्दैमा फेरि नेपाल सरकारले पनि त बेलैमा आफ्नो चाहिँ अब कुराहरू राख्न नसक्नु अथवा भन्ने नै हो भनेदेखि सामाजिक सञ्जालमा भाइरल भइसकिसकेपछि दोस्रो दिन मात्रै धेरै समय पछाडि मात्रै प्रेस विज्ञप्ति पनि आएको थियो त्यो टपिकमा। भनेको यो भनेको त अलिकति लाचारपन अथवा आफू चुपचाप लागेर बस्नु, सहेरै बस्नु अथवा चाहिँ हुन्छ नि ल ठिकै छ जे गरेर वास्ता नगरेको जस्तो खालको भयो नि त। यो हाम्रो सरकारको पनि कमी कमजोरी हो नि होइन र बुवा?
हाम्रो वेपन्स हात हतियारको हिसाब गऱ्यो भने हामी निश्चय पनि देश सानो छ, सार्वभौमिकता बराबर हो, तर हतियारको हिसाबले जानु, त्यो लडाइँ सडाइँ गर्ने हिसाबले जानु उचित हुँदैन। त्यो राम्रो चिज होइन, सुहाउने चिज पनि होइन। नेपालले गर्नु पनि गर्दैन, सोच पनि राख्दैन। र उसले विचार गरेरै गर्नुपर्छ नेपालले जहिले पनि इन्डियासँग गर्दाखेरि होइन।
भनेपछि आत्तिएर डिसिजन गर्नु भएन भन्ने
आत्तिएर दिशा गर्ने संयमपूर्वक काम गर्नुपर्छ। संयमपूर्वक बुद्धि प्रयोग गरेर कूटनीतिकतालाई राम्रोसँग सदुपयोग गरेर काम गर्नुपर्छ। जे पायो गर्नु कुरा हुँदैन। अहिले संयुक्त राष्ट्रसङ्घ त्यही चिजको लागि स्थापना गरिएको हो, जहाँको लागि भारत पनि सदस्य छ, नेपाल पनि सदस्य छ। पुरानो सदस्य त्यहाँको, अहिलेदेखिको होइन, पुरानो सदस्यता प्राप्त गरेको छ होइन। यस्तो चिज गोलमाल आउन सक्छ, आयो भने त्यसलाई संयम, त्यसलाई मिलाइदिने उसको काम हो, उसलाई जिम्मा दिनुपर्छ। फेरि
त्यो भाग चाहिँ हामीले एनी how छोड्नु हुँदैन भन्ने कुरा होइन।
हुँदैन। त्यो सुविधा दिएको चिज पनि सँगै खाइदिनुहुन्छ। ल तिमीलाई भोक लाग्यो, ल खाना खाऊ भनेर थालमा, राम्रो थालमा राखिदियो भने त्यो थालै खल्तीमा राखेर जाने।
तर यस्तो प्रक्रिया त पहिल्यैदेखि भइरहेको रहेछ नि त बुवा। हाम्रो कति भागहरू जस्तो दार्जिलिङ सिक्किमहरू पनि यिनीहरू पनि पहिला त्यसै गर्दै गर्दै तानेको रहेछ होइन। अब अहिले आएर पनि यो गरिराख्दाखेरि यो पनि छोड्छ जस्तो कतिले चाहिँ विश्वास मानेको छैनन् क्या पुरानो इतिहासलाई हेर्दाखेरि चाहिँ।
त्यस्तो देखिएको छ अहिले, निश्चय पनि त्यो देखिएको छ। तर अब यति नै गर्छ भनेर अहिले ठोकिएर भन्नु भने उचित हुँदैन, चाँडो हुन्छ। तर सतर्क चाहिँ गरिराख्नुपर्छ। सतर्क
सतर्क हुनु पर्यो, नेपाल सरकारले पनि पहल चाहिँ चाल्नु पर्यो होइन, आफ्नो देशलाई जोगाएर राख्नु पर्यो।
जानुपर्छ, आफ्नो आफ्नो काम सतर्क गराउने सतर्क गराउनुपर्छ। कूटनीतिक चाल अगाडि बढाउने अगाडि बढाउँदै जानुपर्छ। न्युजहरूले पनि एलर्ट गरिराख्नुपर्छ, सबैलाई संसारभरि सबैले थाहा दिइराख्नुपर्छ। त्यो सेपै हो नि, कसरी भने नक्सामै गाभेर देखाउनु भनेको त त्यो त राम्रो त हुनै होइन नि, कुरा राम्रो होइन।
भनेपछि यसको लागि नेपाल सरकारले पनि चाँडोभन्दा चाँडो चाहिँ कसरी हुन्छ यसलाई सौहार्दपूर्वक तरिकाले हुन्छ भने त्यसरी, होइन भने कसरी हुन्छ यसलाई सोल्युसन चाहिँ गर्नु पर्यो होइन।
गर्नुपर्छ। गभर्मेन्ट बन्नुको त्यही चिजको लागि हो, गभर्मेन्टले आफ्नो काम गर्नुपर्छ।
तर कहिले कहिले हामीलाई गभर्मेन्ट नभएको जस्तो पनि फिल हुन्छ। यो खालको अत्याचार, अब जस्तो अस्ति नै योभन्दा अगाडि 6-6 महिना नाकाबन्दी होइन, त्यो सबै झेलिराख्दाखेरि अथवा कुनै पनि केसमा हामी कति सानो सानो इस्युको लागि, हाम्रो दैनिक उपभोग्य कुराहरूको लागि अथवा हाम्रो अधिकारको कुराहरूको लागि पनि हामी झगडा गरिराख्नु पर्दाखेरि चाहिँ साँच्चीकै हाम्रो देशमा पनि गभर्मेन्ट छ र भन्ने खालको पनि फिल हुन्छ नि भयो कहिले कहिले।
देश जहाँको त्यहीँ छ। हामीले जुन जमानामा देखाएको यमलोक अंशभन्दा कति 40 वर्ष अगाडि देखाएको कार्यक्रम त्यो सुन्दाखेरि लाग्छ देश जहाँको त्यहीँ छ। त्यो बेला भनिरहेको कुरा अहिलेसम्म मिलिरहेछ, त्यस्तो फिल हुन्छ। त्यसै गरेर गभर्मेन्ट भएन भने गभर्मेन्ट अलमल अलमल भएर देशमा पोलिटिक्समा धेरै अलमल भइरहेछ। अब चाहिँ देश समृद्धितिर अगाडि जानुपर्ने समय छ। पोलिटिक्समा खिचातानी गरेर तानातान लुसाचुनी गर्ने समय छैन। अब समृद्धितिर सबै मिलेर अगाडि बढ्नुपर्छ। यस्तो टाइममा त्यसो फेरि त्यो नक्सा सक्सा गरिदिएर डिस्टर्ब गरिदिनु राम्रो भएन इन्डियाले।
पक्कै पनि जस्तो अब सबैजनाले आफ्नो क्षेत्रबाट गर्नुभएको छ, तपाईँहरूले कलाकारिताकै क्षेत्रबाट अहिले पनि भन्नुभयो कति वर्ष अगाडि बनाएको त्यो सिरियल अहिलेसम्म म्याच गरिरहेको छ, अहिलेको सिचुएसनसँग मिलिरहेछ भनेपछि तपाईँहरूले हास्य व्यङ्ग्यकै थ्रुबाट पनि कति नेताहरूलाई घोचपेच गर्नुभयो, कतिजनाको क्यारिकेचर गर्नुभयो अथवा कतिलाई चाहिँ सेटर हान्नुभयो, तर पनि केही उपलब्धि अहिलेसम्म नहुँदाखेरि दुःख लाग्छ नि है बुवा?
दुःख लाग्छ नि। पहिला हामी भ्रष्टाचार धेरै भयो भनेर व्यवस्थाको विरोध गऱ्यौँ, त्योभन्दा 100 खण्ड बढी भ्रष्टाचार खुलेआम रूपमा भएको छ। त्यो बेला चाहिँ अत्याचार भयो भने अहिले पनि अत्याचार बढेको छ। फरियावाद, नाफा नाया के कृपावाद यसो धेरै भयो भन्थ्यौँ, त्योभन्दा बढी अहिले भइरहेछ। डेमोक्रेसी भनेको डेमोक्रेसी चाहिन्छ भनेर पक्षमा हामी छौँ होइन। डेमोक्रेसी भनेको डेमोक्रेसी ब्युटी हुन्छ। त्यसले गरेर 20औँ वर्ष अगाडि गरेको अपराधलाई पनि कारबाहीको घेरामा दायरामा ल्याउँछ डेमोक्रेसीले। एउटा पार्टीले अर्को पार्टीलाई शास्ति गर्यो भने अर्को पार्टीले अर्कोलाई पार्टीले गर्छ। जसो गर्नु त गर्यो नि, त्यो सतर्क त हुनु पऱ्यो नि। डेमोक्रेसीमा त्यस्तो हुन्छ।
केले गर्दाखेरि चाहिँ हाम्रो देश यसरी अझै उँधो उँधो अथवा विकास हुन नसक्या होला, के कारण होला जस्तो लाग्छ बुवालाई?
पोलिटिक्स धेरै भएर, पोलिटिक्स धेरै भयो, डेमोक्रेसीलाई राम्रो सही ढङ्गबाट सदुपयोग गर्न सकेनन्। खालि सत्तामा जो छ उसलाई हटाउनु खोज्ने, आफू गएर बसिरहने, नछोड्ने, त्यसो भइरह्यो। अहिले दुई तिहाईको गभर्मेन्ट छ। दुई तिहाईको गभर्मेन्टलाई अब कुनै पनि प्रतिपक्षले अरू पक्षले गएर उसलाई हटाउन सक्दैन होइन। स्थायी गभर्मेन्ट छ। यो स्थायी गभर्मेन्ट भएको बेलामा ठुलो मौका हो कम्युनिस्ट पार्टीलाई होइन, काम देखाउने। यो बेलामा यो समयले कसैलाई पर्खँदैन। यो राम्रो गोल्डन चान्स बेलामा गोल्डन काम गरेर देखाउनुपर्छ गभर्मेन्टले जनतालाई। यो गरेन भने फेरि समयले छोडिदिन्छ। समयले एकचोटि छोडेपछि फेरि समयलाई पछि समात्न गाह्रो हुन्छ, समयको स्पिड धेरै हुन्छ। यो मौकाको सदुपयोग गरोस् गभर्मेन्टले।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ बुवा। स्पेसल्ली अब यो कालापानी र लिपुलेकको विषयलाई लिएर हाम्रो नेपाल सरकारलाई अथवा मोदी सरकारलाई, भारत सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही सुरुमै भने मैले, भाजपाको सरकार छ जुन धर्म अधर्म भनेको बुझेको पार्टी छ, धर्ममा विश्वास राख्ने पार्टी छ। धर्म भयो कि अधर्म भयो भनेर एकचोटि विचार गर्नुपर्छ। अधर्म काम गर्नु हुँदैन, यो अधर्मै हो यसो गर्नु भनेको। यसलाई केही किन यसो गर्यो, यसलाई सच्याउने हिसाबले गरेको पनि हुनसक्छ। सच्याउने हिसाबले गरेको भने ठिकै छ, गरेको छ। त्यसको लागि चाहिँ सतर्क चाहिँ हुनुपर्छ। हामी गभर्मेन्टले चाहिँ डिप्लोमेटिकली अगाडि बढाउनु जाने, सतर्क सजग गराउने, सजग गराउँदै गर्ने। हामीले आफ्नो आफ्नो हास्य व्यङ्ग्यको माध्यमबाट आफूले गर्दै आएको कामलाई गर्दै जाने, त्यति हो।
ओके, हजुरको यो व्यस्त समय र अलिकति स्वास्थ्य अलिकति खराब हुँदा हुँदै पनि मलाई यसरी समय दिनुभयो, देशको लागि हजुरले यति शब्दहरू बोलिदिनु भयो, हृदयदेखि धन्यवाद बुवा तपाईँको समय र संवादको लागि। अनि हजुरको स्वास्थ्य पनि अझै राम्रो हुँदै जाओस्, अझै धेरै वर्षसम्म बुवासँग यसरी नै फेरि पनि कुराकानी गर्न पाऊँ। धेरै धेरै धन्यवाद बुवा।
धेरै वर्षसम्म पाइन्छ के पिर छैन मलाई। धन्यवाद।
हस्।